प्रतिनिधि सभा चुनावी नतिजा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पोल्टामा गएको छ। रासोपाले कुनै पनि दलसँग गठबन्धन नगरी एकल रूपमा सरकार बनाउन पाउने परिणाम ल्याउने निश्चित प्राय देखिएको छ। यसअघिको सहमतिमा दायाँ बायाँ नभए प्रधानमन्त्रीको रूपमा बालेन शाह नियुक्त हुनुहुनेछ। बालेन सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुनुभएको छ। झापा 5बाट पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गर्दै बालेनको पहिलो संसद यात्रा सुरु भएको छ। बालेनले 3406 उम्मेद्वार मध्ये सबैभन्दा बढी 68,448 मत ल्याउनु भएको छ। प्रतिस्पर्धी ओलीले 18,734 मत मात्र पाउनु भएको छ। पटक पटक झापाबाट निर्वाचित हुँदै आउनुभएका ओली यो पटक नराम्रो पराजय भोग्न बाध्य हुनुभएको छ। ओलीको दम्बले हारेको छ। बालेनका समर्थकले खुसियाली मनाएका छन्। जेनजी आन्दोलनलाई विध्वंसको संज्ञा दिने ओलीलाई जेनजी आन्दोलनका सूत्रधार बालेनले चुनावमा हराइदिनु भएको छ। ओलीले सामाजिक सञ्जालबाट बालेनलाई बधाई दिनुभएको छ। बालेन बाबु, विजयका लागि तपाईँलाई बधाई, तपाईँको 5 वर्षे कार्यकाल निर्विघ्न सफल रहोस् भनेर ओलीले सामाजिक सञ्जालमा लेख्नु भएको छ। रासपाको सहमतिमा विवाद नभए बालेन देशभरको निर्वाचन परिणाम सार्वजनिक भएसँगै प्रधानमन्त्री बन्नुहुनेछ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतहरूमा विचाराधीन रहेकाले सभापति रवि लामिछाने शपथ ग्रहणसँगै निलम्बनमा पर्नुहुनेछ। तर रासोपाका नेताहरूले निलम्बन गर्न नहुने तर्क यस अघिको प्रतिनिधि सभामा जोड तोडले उठाउँदै आएका थिए भने अहिले पनि त्यो आवाज उठाइरहेका छन्। सहकारीको रकम ठगी मुद्दामा जेल परेका रवि जेनजी आन्दोलनपछि बिगो बराबरको धरौटी रकम बुझाएर रिहा हुनुभएको थियो। जेलबाट रिहा भएका लामिछाने चितवन निर्वाचन क्षेत्र नम्बर 2बाट तेस्रो पटक विजयी हुनुभएको छ। लामिछानेले रासपाको सरकार बनेको 100 दिनमा सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। रविसँगै नाम जोडिएका जीबी राई फरार छन्। जीबीलाई पक्राउ गरेर ब्रेकिङ न्युज दिने बताउनुभएका अघिल्लो कार्यकालका उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने तेस्रो पटक चितवन 2बाट निर्वाचित हुनुभएको हो। सबैभन्दा बढी मत ल्याएको रविको यसअघिको रेकर्ड भने बालेनले झापाबाट तोडिदिनु भएको छ। लामिछानेले ग्यालेक्सी टेलिभिजनमा कार्यक्रम चलाउँदा चलाउँदै राजनीतिमा उदाएका नेता हुनुहुन्छ। रविको नाम जोडिएको टेलिभिजनका पत्रकारले भने 8-9 महिनादेखि तलब नपाएको गुनासो रविसँगै राखेका छन्। जीबी राईलाई पक्राउ गरेर पारिश्रमिक दिलाइदिन पत्रकारले गरेको गुनासोमा रविले गोल मटोल जवाफ दिनुभएको छ। श्रमजीवी पत्रकारले पारिश्रमिक पाउनुपर्ने भए पनि जीबी राई पक्राउ गर्ने कुरा फरक भएको रविले जिकिर गर्नुभएको छ।
मेरो 9-10 महिनाको स्यालेरी पनि आएको छैन। ग्यालेक्सी ठोकेको रवि के अरे जीबी राई चाहिँ फरार हुनुहुन्छ, उहाँ चाहिँ तपाईँले उहाँलाई पूर्ण रूपमा साहु बनाएर जानुभएको भन्ने कुरा छ। हाम्रो जुन स्यालेरी आउँछ कि आउँदैन, हामी जस्ता श्रमजीवी पत्रकारहरूले अब त्यो तलब पाउँछौँ कि पाउँदैन? रविजी, योभन्दा अगाडि मैले पटक पटक हजुरलाई सोध्न खोजेँ तर
म ग्यालेक्सीमा हुँदा तपाईँले भन्नुभएको भए म हुँदा त महिनामा समयमै तलब थिएँ, मैले छोडेपछि पनि पाउनुपर्छ।
हजुर सकिसकेपछि प्रकाश सिग्देल सरले मलाई सोध्नु भएको थियो।
तपाईँले मात्र होइन, सबैले श्रमजीवीहरू सबैले आफ्नो स्यालेरी पाउनुपर्ने हुन्छ। त्यो त तपाईँको अधिकारको कुरा हो।
अब जीबी राईलाई ल्याएर हाम्रो तलब दिने वातावरण यहाँले बनाइदिनुहुन्छ कि हुन्न?
अब ल्याए पनि नल्याए पनि तपाईँले पाउनुपर्ने अधिकार नै हो। यी अलग दुईटा अलग अलग जिम्मेवारी हुन्। यी सबै जिम्मेवारी पूरा गर्नको लागि हामी प्रतिबद्ध छौँ।
रासोपाका सभापति लामिछाने काण्डै काण्डमा मुछिनु भएको छ। यसअघि नागरिकता विवाद, पासपोर्ट हुँदै सहकारीको रकम ठगी मुद्दा खेपिरहनु भएका लामिछानेलाई पार्टीको बहुमत भारी पर्ने देखिएको छ। रविको मात्रै होइन, रासोपाका अन्य उम्मेद्वार पनि काण्डै काण्डमा मुछिएको पाइएको छ। ब्याङ्किङ कसुर मुद्दा विचाराधीन रहेका धनुषा 1का उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेज भएको छ। तर रासोपाले उम्मेदवारी कायम राखेर मतगणना गर्नुपर्ने जिद्दी गर्दा मतदान सम्पन्न भएको 2 दिनपछि मात्रै गणना सुरु भएको छ। रासोपा उम्मेद्वार किशोरीले प्राप्त गरेको मतलाई छुट्टै लगत राखेर गणना सुरु गरिएको निर्वाचन अधिकृत मनोज बरालले जानकारी दिनुभएको छ।
माग त अब त्यो हाम्रो मतपत्रलाई पनि चाहिने के अरे गणना गर्नुपर्छ, हाम्रो मतपत्रलाई पनि गर्नुपर्छ भन्ने एकतर्फी, अर्कोतर्फी चाहिँ होइन, त्यो चाहिँ मनोनयन नै खारिज भइसकेपछि त्यो मतपत्रलाई कसरी गर्ने, त्यसलाई बदर मानेर गर्नुपर्छ भन्ने अर्कोतर्फका। अब त्यसमा चाहिँ के हो भने हजुरको काउन्टिङ गर्ने, उहाँहरूको मतपत्रलाई त्यो चाहिँ घन्टी चुनाव चिन्ह निर्वाचन चिन्हमा परेका मतपत्रहरूलाई पनि काउन्टिङ गर्ने, गणना गर्ने, तर त्यसको छुट्टै लगत राख्ने भन्ने कुरोमा उहाँ अर्को त्यो रासोपाका पनि जो प्रतिनिधिहरू थिए उहाँहरू पनि सहमत हुनुभयो, अरू पनि सहमत भए।
यसले रासोपा कुशासनको पक्षमा उभिने कि सुशासन गम्भीर प्रश्न खडा गरेको छ। तर रासोपाबाट दोस्रो पटक संसद यात्रा गर्नुभएको तोसीमा कार्कीले भदौ 23 र 24 को जस्तै अर्को विद्रोह नहोस् भन्नेमा सचेत रहेको बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनको म्यान्डेट पूरा गरी भ्रष्टाचार अन्त्य गर्ने रटान सुनाउनु भएको छ।
जेनजी आन्दोलनमा भाद्र 23 र 24 गते यो देशले जे भोग्यो त्यो इतिहास नदोहोरियोस्। जेनजी म्यान्डेटलाई हामीले पुरा गर्नु छ, न्याय दिलाउनु छ र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु छ। महिलाको लागि, युवाको लागि, सबै नेपालीको लागि, नेपालीले नेपाली भएर बाँच्न पाउने समाज हामी निर्माण गर्छौँ। देशको लागि हामी काम गर्छौँ।
यो चुनावमा पार्टी भित्रै रस्साकसी गर्दै आएका जेनजी आन्दोलनलाई समर्थन गरेका भनौँ या आत्मसात गरेका उम्मेद्वारहरूलाई समेत रासोपाले उम्मेद्वारमै सीमित बनाइदिएको छ। निर्वाचन क्षेत्र बदलेका कारण मात्र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जित निकाल्न सफल हुनुभएको छ। उहाँले अब संसद यात्रा यो पटक पनि गर्नुहुने भएको छ। केपी ओलीसँग सिंगौरी खेल्दा नेकपा एमालेको साधारण सदस्यबाट निष्कासित भीम रावलको संसद प्रवेशको ढोका बन्द भएको छ। अछामबाट चुनाव लड्नुभएका रावलले राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको झण्डालाई औपचारिक रूपमा संसदको भवनमा फहराउन नसक्ने भएको प्रतिक्रिया दिनुभएको छ।
यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको झण्डालाई औपचारिक रूपमा संसदको भवनमा प्रस्तुत गर्न नसक्ने भएको छु। तर पनि मैले यो देशको हितको लागि, जनताको भलाइको लागि अछामी जनताका भावनाहरू, मागहरू अनुरूप नीति निर्माण तहमा दृढतापूर्वक अगाडि बढ्ने जुन संकल्प गरेको थिएँ, त्यो संकल्पबाट म रत्तीभर पनि विचलित छैन।
प्रतिनिधि सभा निर्वाचनको अहिलेसम्म 83 क्षेत्रको नतिजा घोषणा भएको छ। निर्वाचन आयोगका अनुसार 165 निर्वाचन क्षेत्रमध्ये 83 क्षेत्रको परिणाम घोषणा भएको हो। घोषित परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 66 निर्वाचन क्षेत्रमा विजय हासिल गरेको छ। 67 निर्वाचन क्षेत्रमा विजय हासिल गरेको छ। 55 निर्वाचन क्षेत्रमा अग्रता कायम गरेको छ। जारी मतगणना भइरहेका मध्ये 55 क्षेत्रमा रासोपाले अग्रता कायम गरेको हो। नेपाली काङ्ग्रेसले 9वटा निर्वाचन क्षेत्रमा विजय हासिल गरेको छ। 10वटा क्षेत्रमा अग्रता कायम गरेको छ। नेकपा एमाले 3वटा निर्वाचन क्षेत्रमा विजय हासिल गरेको छ। 8वटा क्षेत्रमा अग्रता कायम गरेको छ। आयोगका अनुसार नेपाली कम्युनिस्ट पार्टीका 2 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 उम्मेद्वार निर्वाचित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका 5 उम्मेद्वारले अग्रता कायम गरेका छन्। स्वतन्त्र उम्मेद्वार 1 जना निर्वाचित भएका छन् भने श्रम संस्कृति पार्टीका 3 उम्मेद्वारले मतगणनामा अग्रता कायम गरेका छन्। अब बहुमत ल्याउने लगभग निश्चित जस्तै देखिएको रासोपाले सरकार गठन गर्नेछ। सरकार गठनसँगै कामको मूल्याङ्कन हुनेछ। पक्कै जनताको आशा सुशासन कायम गरी भ्रष्टाचार अन्त्य गर्ने जेनजी आन्दोलनको म्यान्डेट र जनता समक्ष गरेको बाचा अनुसार रासोपाको नयाँ सरकारले काम गर्ने अपेक्षा छ।